हेर्नु कति बजी 11 बज्न लाग्यो होला अब।
11 बजीको
बज्न लाग्यो नि अब।
हो र।
यही हो।
म मेरो काममा जाउँ।
जा।
काली यो गोठमा चल्लो चल्लो करा हो चल्लो। अब गोठमा आयो, गोठको मलसल फालेर आजको अब जे जे काम हुन्छ त्यो सब हेर्नेछौँ होइन, देख्नेछौँ। अहिलेलाई मल फाल्ने तयारी, मल फालेर काम सिद्धिसक्यो हो किन ट्याक्क लाएर अब नुहाउनु पर्यो गएर छु। मोटर पनि चालु गर्छ मस्तले होइन, मोटर चालु गरेर पानी गइरहेको छ। अब म गएँ सिधा खेतको घाँसमा पानी हालिरहेको छ, त्यहीँ गएर मस्त चिल्याक्ससँग नुहाउनुपर्छ। अनि नुहाइँदै गएर फ्रेस भएर अनि खाना खानुपर्छ। मैले फिलहाल फेरि नेचुरल यो हो, कहाँ हो यो हो नेचुरल विड हो कि हल्का विड च्यापेर च्यापेर के अनि खेतबारी हुँदै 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 ठ्याक्क पानी, अब पानीको पाइप कहाँ छ नि त होइन, गइरहेको छ पानी, अनि कहाँसम्म हुन्छ त्यहीँ गएर ट्याक्क नुहाइँदै गरेर फ्रेस भएर अनि ट्याक्क खाना खाएर अनि झ्याप्प लगाएर सुत्नुपर्छ। मैले फिलहाल आइसकेँ म मुहानमा, मोटरको पानी गएको ठाउँमा। कपडा साइड मोटरबाट नुहाउने भनेको, तर बाल्टीमा पानी अलिकति नअटेको कारणले मैले यहाँबाट क्यान्सल गरेर अब जाँदैछु म आफ्नो अर्को घरमा हो भने त्यहीँबाट धाराबाट नुहाउनु पर्ला। मेरो अर्ग्यानिक मकै अनि बोडी पनि यहाँ ट्याक्क फलिरहेको छ। अब केही दिनमा अब ट्याप सान्नुपर्छ, पाकेपछि खान मजा आउँछ नि त। अब पुगियो आफ्नो अर्को घरमा। अब पानी पनि खोलिसक्यो, अब चिलाक्समा नुहाउनु पऱ्यो मैले। डिस दाल, मही, तरकारी, प्याज, कागती।
सिधै हामीहरू 5 बजीतिर म उठ्छु अनि बल्ल हाम्रो भेट हुन्छ। ल गाइस, अब मेरो रेस्ट टाइम सिद्धिसकेको छ। म उठेर हल्का मेरो आफ्नो काम गर्नलाई म निस्किहालेँ है। काम त्यही हो, अब घाँस काट्ने काम चल्छ मेरो। यस्तो साह्रो प्रत्येक भैँसीको डुडमा हालेर भैँसीलाई घाँस दिनु। यसरी सब भैँसीलाई घाँस पऱ्यो मैले। उता यसरी प्रत्येक भैँसीलाई घाँस दिनुपर्ने छ है। अरे यसलाई त कुनै म उता। अरे अब नाम सब भैँसीलाई मैले त्यो भैँसी छ, त्यो भैँसीलाई त्यो भएर आज काम साम आज मेरो काम म के पनि भइहाल्यो भयो यस्तो नै छ। आजलाई भोलि भेटौँ ल।